नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। आगामी आर्थिक वर्षको बजेट निर्माणमा अर्थ मन्त्रालयले गृहकार्य सुरु गर्यो। आन्तरिक उत्पादनलाई जोड दिइने। सिन्डिकेट हटाए गाडी ग्यारेजमा थन्क्याउने यातायात व्यवसायीको भनाई, अनिश्चितकालीन यातायात बन्द गर्ने चेतावनी। सी आस्वालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थालाई धितोपत्र बोर्डको निर्देशन, 4 बुँदे परिपत्र समेत जारी। र शेयर बजारमा परिसूचक नेप्सेमा उच्च वृद्धि, शेयरको मागसँगै कारोबार रकममा पनि वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
नेपाल धितोपत्र बोर्डले सी आस्वा सेवालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। सी आस्वा प्रणाली लागू गर्न बोर्डबाट अनुमति प्राप्त रहेका बैंक तथा वित्तीय संस्थाका कतिपय शाखा कार्यालयबाट प्रदान गरिने सेवा प्रभावकारी नरहेको, लगानीकर्ताहरूको खातामा धितोपत्र खरिद आवेदनमा उल्लेख भए बमोजिम यथेष्ट रकम उपलब्ध भए नभएको यकिन नगरिकनै आवेदन बुझिलिने गरेको, चेक समेत बुझिलिने गरेको जस्ता गुनासाहरू आएको भन्दै प्रभावकारी कार्यान्वयन गर्न जोड़ दिएको हो। बोर्डले सो आस्वा सदस्यलाई 4 बुँदे परिपत्र समेत जारी गरेको छ। नेपाल धितोपत्र बोर्डले लिन्च स्टक मार्केटले झुटा विवरणको आधारमा डीपी एकाउन्ट खोली शेयर कारोबार गरेको भन्दै कारबाही गरेको छ। बोर्डले लिन्च स्टक मार्केटलाई 50,000 रूपैयाँ जरिवाना गरेको छ। उक्त ब्रोकर कम्पनीले हितग्राही खाता खोल्नुभन्दा अगाडि बोर्डर केन्द्रीय निक्षेप कम्पनीले निर्धारण गरे बमोजिमका शर्तहरू पालना नगरेको पाइएको बोर्डले जनाएको छ। छानबिन पश्चात लिन्चले हितग्राही खाता खोल्दा प्राप्त विवरण तथा कागजातको आवश्यक जाँचबुझ नगरेको देखिएको छ। ग्राहक परिचय विवरणमा त्रुटि देखिएकोले धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 101 को उपदफा 4 व्यवस्था पालना गरेको नदेखिएकोले सो कम्पनीलाई 50,000 रूपैयाँ आर्थिक जरिवाना गरिएको बोर्डका प्रवक्ता निरज गिरीले जानकारी दिए। मंगलसेन नगरपालिकाका नगर प्रमुख पदम बहादुर बोहराले कृषकले अझै राज्यबाट सम्मान पाउन नसकेको बताएका छन्। मुलुक कृषि प्रधान भए पनि सबै क्षेत्रको हेपा प्रवृत्तिले गर्दा किसानले उचित सम्मान नपाएको बताए। राष्ट्रिय कृषक समूह महासंघको मंगलसेन नगर स्तरीय अधिवेशनको उद्घाटन गर्दै बोहराले किसानका समस्याका लागि अब स्थानीय तहले सोच्नु पर्ने बताए। उचित बिउ बिजन मलको व्यवस्था सहित असिनाले नाश गरेको बालीको किसानलाई क्षतिपूर्ति समेत राज्यले दिने योजना अघि बढ्नुपर्नेमा उनको जोड़ थियो। त्यस्तै अधिवेशनको बन्द सत्रले टंककुमारी बोहराको अध्यक्षतामा 8 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। बुधबार सुनचाँदीको मूल्य बढेको छ। मंगलबार प्रति तोला 58,800 रूपैयाँमा कारोबार भएको फाइन गोल्ड बुधबार 200 रूपैयाँले बढेर प्रति तोला 59,000 रूपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि मंगलबारको तुलनामा 200 रूपैयाँले बढेर प्रति तोला 58,700 रूपैयाँमा कारोबार भएको छ। चाँदी पनि मंगलबारको तुलनामा 5 रूपैयाँले बढेर प्रति तोला 760 रूपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,585 रूपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,330 रूपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 651 रूपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। हकप्रद निष्कासन, आइपिओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरेका छन्।
सेन्चुरी कमर्सियल बैंक र युनियन लाइफ इन्सुरेन्स कम्पनी बीच बैंक इन्सुरेन्स सम्झौता भएको छ। सम्झौता अनुसार ग्राहकहरूले सेन्चुरी कमर्सियल बैंकबाट उक्त कम्पनीको बीमा लेख प्राप्त गर्न, प्रिमियम भुक्तानी गर्न, दाबी भुक्तानी लगायतका सेवा प्राप्त गर्न सक्नेछन्। उक्त सम्झौता पत्रमा बैंकका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत जीवन भट्टराई र युनियन लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार लाल कर्णले हस्ताक्षर गरेका छन्।
तिनाउ विकास बैंकले आर्थिक वर्ष 2074-75 को तेस्रो त्रैमासमा 5 करोड़ 38 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो गत वर्षको सोही अवधिभन्दा कमी हो। अघिल्लो वर्षको सोही अवधिमा मुनाफा 7 करोड़ 80 लाख रुपैयाँ कमाएको थियो। बैंकको चुक्ता पुँजी 50 करोड़ 69 लाख रुपैयाँ पुगेको छ। 4 अर्ब 48 करोड़ 35 लाख रुपैयाँ निक्षेप संकलन गरेको बैंकले 3 अर्ब 79 करोड़ 93 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकले जगेडा कोषमा 12 करोड़ 97 लाख रुपैयाँ छुटाएको छ। इन्फिनिटी माइक्रो फाइनान्स वित्तीय संस्थाले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा खुद मुनाफा 69 लाख रुपैयाँ कमाएको छ। 7 करोड़ 96 लाख रुपैयाँ चुक्ता पुँजी भएको इन्फिनिटी माइक्रो फाइनान्सले जगेडा कोषमा 10 लाख रुपैयाँ जम्मा गरेको छ। माइक्रो फाइनान्सले 18 करोड़ 63 लाख रुपैयाँ निक्षेप संकलन गरेको छ भने 78 करोड़ 14 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। नेपाल सेवा लघुवित्त वित्तीय संस्थाले साधारण सेयर आइपीओ निष्कासन गर्नका लागि आह्वान पत्र सार्वजनिक गरेको छ। लघुवित्तले 100 रुपैयाँ अंकित मूल्यमा 1,80,000 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। लघुवित्तको आइपीओ वैशाख 12 गतेदेखि 16 गतेसम्म बिक्री खुल्ला गरिने तयारी गरिएको छ। इच्छुक लगानीकर्ताले न्यूनतम 50 कितादेखि अधिकतम 900 कितासम्म आवेदन गर्न सकिने लघुवित्तले जनाएको छ।
अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि आन्तरिक गृहकार्य तीव्र पारेको छ। संघीय मोडेलमा ल्याउन लागि बजेटमा बढ्दो व्यापार घाटालाई सम्बोधन गर्दै आन्तरिक उत्पादनलाई जोड दिइने तयारी सहित बजेट बनाउने काम मन्त्रालयले गरिरहेको छ।
अर्थ मन्त्रालयले आर्थिक वर्ष 2075-76 को बजेट निर्माणका लागि गृह कार्य शुरू भएको जनाएको छ। संघीय मोडेल अनुसार स्थानीय तह, प्रदेश र केन्द्रका लागि बजेट विनियोजन गर्नुपर्ने भएकाले यस पटकको बजेट यस अघिको भन्दा भिन्न हुनेछ। मन्त्रालयले नयाँ बजेट निर्माणका निम्ति तथ्याङ्क संकलनको काम भइरहेको जनाएको छ। बजेट कुन आकारको तथा के कस्ता विषय समेटिने भन्ने विषयमा छलफल भइरहेको मन्त्रालयले जनाएको छ। आर्थिक समृद्धि प्राप्त गर्ने सरकारको मुख्य लक्ष्य भएकाले आगामी आर्थिक वर्षमा बजेटको निर्माण सोही अनुसार हुने मन्त्रालयले जनाएको छ।
आर्थिक विकासका सम्भावनाहरू भएका क्षेत्रहरू के हुन् हैन, ती क्षेत्रमै बढी हामी बजेट निर्माणमा हामी केन्द्रित रहन्छौँ। र यो बजेट विगतको भन्दा केही भिन्न हुन्छ भन्ने हामीलाई किन लाग्छ भने हाम्रा तीन तहका सरकारहरू गठन भइसकेका छन्। तीन तहको सरकारलाई बजेटले कसरी चाहिँ कभर गर्ने, कसरी बजेट हस्तान्तरण गर्ने, कुन कुन सेक्टरमा बजेट खर्च गर्ने भन्ने कुराहरू विगतको अभ्यासभन्दा अलिक भिन्न तरिकाले जान्छ।
सत्तारूढ दलहरूले चुनावमा जारी गरेको घोषणा पत्र तथा विभिन्न देशसँग गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई समेत बजेटमा समावेश गरिने बताइएको छ। बजेट निर्माणका लागि आन्तरिक स्रोत परिचालन र दात्री निकायबाट प्राप्त हुन सक्ने ऋण तथा अनुदानको पूर्वानुमान गर्ने काम समेत भएको छ। अर्थ मन्त्रालयले स्थानीय परियोजनालाई स्थानीय तहले आफ्नो बजेटमा समावेश गर्ने जनाएको छ भने केन्द्रबाट राष्ट्रिय परियोजनाका लागि बजेट विनियोजन गरिनेछ। त्यस्तै आमदानीका स्रोतहरू समेत संघीय संरचना अनुसार परिचालन गरिने गरी बजेट निर्माण गरिनेछ। समग्रमा बजेटको मुख्य प्राथमिकता आर्थिक विकास भएकाले विकासका योजनाहरूको प्राथमिकता पाउने अर्थ मन्त्रालयले बताएको छ।
अब पहिलो प्रायोरिटी चाहिँ अब तपाईँले अब अहिलेसम्मका सरकारका अभिव्यक्तिहरू, सरकारका प्रायोरिटीहरूलाई हेरेर तपाईँले बुझ्नु पर्यो सरकार केमा बढी प्राथमिकता दिइरहेको छ। मैले यहाँलाई अघि नै भने हामी आर्थिक समृद्धिका कुराहरू आउने, पुँजी निर्माण हुने, रोजगारी सिर्जना हुने यस्ता विषयमा र सङ्घीयताको कार्यान्वयन सम्भवलाई सहज बनाउने विषयहरूमा बजेट केन्द्रित हुन्छ।
चालु आर्थिक वर्षमा बजेटको आकार ठूलो भएकाले स्रोत र साधनहरूको परिचालन र बजेट खर्च कमजोर बनेको छ। मन्त्रालयले आगामी आर्थिक वर्षका लागि पनि झण्डै 13 खर्ब रूपियाँ बराबरको बजेट ल्याउने तयारी गरेको छ। उपयुक्त बजेट निर्माणका लागि अर्थ मन्त्रालयले सुझाव संकलन गर्ने र अन्य मन्त्रालयहरूबाट खर्चको विवरण माग गरेको मन्त्रालयले जनाएको छ। अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक रहेको अवस्थामा संघीय मोडेल र जनअपेक्षा अनुसारको बजेट ल्याउन चुनौती रहेको छ।
सरकारले सिन्डिकेट खारेज गरेको विरोधमा यातायात व्यवसायीले चरणबद्ध आन्दोलन घोषणा गरेका छन्। व्यवसायीले बुधबार पत्रकार सम्मेलन गर्दै ग्यारेजमा गाडी थन्क्याउनेदेखि अनिश्चितकालीन यातायात सेवा बन्द गर्ने सम्मको चेतावनी दिएका हुन्।
सरकारले सिन्डिकेट हटाउन अटेर गर्ने यातायात व्यवसायी संघ संस्था र समिति खारेज गर्ने निर्णय गरेको भोलिपल्टै यातायात व्यवसायीले 13 बुँदे संयुक्त आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका हुन्। व्यवसायीले बुधबार पत्रकार सम्मेलन गरी यातायात कार्यालय घेराउदेखि अनिश्चितकालीन रूपमा सवारी साधन घर र ग्यारेजमा थन्काउने घोषणा गरेका हुन्। सरकारले छलफल बिना नै यातायात व्यवस्था निर्देशिका संशोधन गरेर आफूहरूको 10 खर्ब लगानी रहेको व्यवसाय धराशायी बनाउन लागेको आरोप व्यवसायीको छ। सरकारले ठूला व्यवसायलाई पोस्ने र साना व्यवसायलाई विस्थापित गराउने उद्देश्यका साथ अनिवार्य रूपमा कम्पनीमा दर्ता हुने प्रावधान ल्याएको जिकिर गर्दै उनीहरूले तत्काल सो निर्णयको खारेजीको माग गरेका छन्।
10 खरब निम्न मध्यमवर्गीय स्वदेशी पुँजीलाई तहस नहस पारेर ठूला पुँजीपतिहरूको र विदेशी दलालहरूको बोलबाला कायम गराउने उद्देश्यका साथ यातायात व्यवसायहरू अनिवार्य रूपमा कम्पनीमा दर्ता हुनुपर्ने प्रावधान ल्याउन लागि छ। अभिभावकीय भूमिकामा रहेका हाम्रा सङ्घ संस्थाहरू खारेजी हुने वा कम्पनी रजिस्ट्रारमा लाने कुरा कुनै पनि दृष्टिले व्यवहारसम्मत छँदै छैन। यो नसचिएको खण्डमा हामी जस्तोसुकै आन्दोलनमा जान बाध्य हुनेछौँ।
यता सरकारले भने सरकारी निर्णय अटेर गर्दै आन्दोलन गरे रुट पर्मिट खारेजीदेखि सवारी नियन्त्रण लिने सम्मको तयारी गरेको छ। सरकारी निर्णयको अवज्ञा गर्नेलाई कानून अनुसारको कारवाहीको दायरामा ल्याएर कारवाही गर्ने यातायात व्यवस्था विभागले जनाएको छ।
बन्द हडताल हुँदैन यो क्षेत्रमा चाहिँ। यस विषयमा उहाँहरू पक्कै पनि अवगत हुनुहुन्छ। यदि आफूले सञ्चालन गरेको व्यवसायलाई चाहिँ कानुनले निषेध गरेको कार्य गर्नुभयो भने कानुनले आफ्नो बाटो लिने भयो। हामीलाई दिएको क्षेत्राधिकार अनुसार चाहिँ हामी उहाँहरूको रुट निलम्बन गर्ने, रुट खारेजी गर्ने सम्मको अवस्थामा हामी जान सक्छौँ, जान्छौँ। त्यो अवस्था आउँदैन भन्ने हामीलाई विश्वास छ।
अर्कातर्फ सिन्डिकेट विरुद्ध सरकारले गरेको निर्णयलाई सर्वसाधारणले स्वागत गरेका छन्। कारण यातायात क्षेत्रमा देखिएको एकाधिकार तोडिने अपेक्षा सर्वसाधारणको छ।
यातायातको सिन्डिकेटको विरुद्धमा जुन नीति बनाएको छ त्यो स्वागत योग्य छ। व्यापारीहरूले चाहिँ नि यातायातमा आफ्नो सिन्डिकेट लागू गर्नु हुँदैन र सरकारको निर्णयको विरुद्धमा व्यवसायीहरूको जुन रवाफ देखिएको छ त्यो चाहिँ उपयुक्त होइन। सरकारका नीति तथा कार्यक्रम योजनाहरूमाथि व्यवसायीहरूले सहयोग गर्नु, त्यसै अन्तर्गत रहेर चाहिँ नि आफ्नो व्यवसाय सञ्चालन गर्नु उपयुक्त हुन्छ।
मंगलबारको मन्त्री परिषद बैठकले देशभरिका यातायात समितिहरू नवीकरण नगर्ने निर्णय गरेको थियो। सामाजिक संस्थाका रूपमा यातायात समितिहरू दर्ता गरेर अर्बौंको व्यवसाय गरेपछि त्यस विरुद्ध कडा रूपमा प्रस्तुत हुँदै सरकारले कम्पनीमा दर्ता भए मात्र यातायात व्यवसाय गर्न पाउने निर्णय गरेको छ र यो निर्णयबाट पछि नहट्ने स्पष्ट पारिसकेको छ।
नेपाल र भारतबीच बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने सहमति भएको छ। नयाँ दिल्लीमा भएको नेपाल भारत ऊर्जा सचिव स्तरीय संयन्त्रको बैठकमा यस्तो सहमति भएको हो। नेपाल र भारतबीच बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माणमा सहमति जुटेको छ। भारतको नयाँ दिल्लीमा भएको नेपाल भारत ऊर्जा सचिव स्तरीय संयन्त्रको बैठकमा प्रसारण लाइनको स्रोत व्यवस्थापन र यसको प्रारूपमा सहमति भएको हो। बैठकले 400 केभी क्षमताको 130 किलोमिटर लामो बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माणलाई गति दिन सहमत जुटाएको ऊर्जा मन्त्रालयले जानकारी दिएको हो। नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय विद्युत प्राधिकरणले थप अध्ययन गरी 3 महिनामा विस्तृत प्रतिवेदन बुझाउने गरी सचिव स्तरीय बैठकमा सहमति जुटेको हो। लामो समयसम्म यो प्रसारण लाइनको प्रारूपका विषयमा दुवै देशबीच फरक फरक धारणा थियो। नयाँ सहमति अनुसार आगामी केही वर्ष नेपालले भारतबाट बिजुली ल्याउने भएकाले प्रसारण शुल्क नेपालले तिर्ने र त्यसपछिका वर्षहरूमा उक्त लाइनको शुल्क भारतले तिर्नेछ। दुई देशबीच अन्य प्रसारण लाइन थप्ने, विद्युत खरिद बिक्रीलाई सहज बनाउने र इनर्जी ब्याकिङको अवधारणामा पनि भारत सकारात्मक देखिएको छ। बैठकमा हाल टनकपुरमा रहेको प्रसारण लाइनको क्षमता थप विस्तार गर्ने सहमति पनि भएको छ। बैठकमा कटैया कुसाहा र रक्सोल परवनीपुर प्रसारण लाइनको क्षमतालाई दोब्बर पार्ने विषयमा 3 महिनाभित्र अध्ययन गर्ने सहमति पनि भएको छ।
नेपाल र भारतबीच सम्पन्न विद्युत व्यापार सम्झौतामा व्यवस्था अनुसार हरेक 6 महिनामा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठक हुने गरेको छ। बैठकमा नेपालको प्रतिनिधित्व ऊर्जा जलस्रोत तथा सिंचाई सचिव अनुप कुमार उपाध्याय र भारतीय पक्षको नेतृत्व विद्युत मन्त्रालयका सचिव एके भल्लाले गरेका थिए। म्याग्दीको मालिका गाउँपालिका 6 दुखु बेसीमा सिंचाई आयोजना निर्माण भएपछि 12 महिना खेती हुन थालेको छ। आकाशे पानीको भर पर्दै आएका किसान गाउँमै सिंचाई आयोजना निर्माण भएपछि हर्षित भएका छन्।
म्याग्दीको मालिका गाउँपालिका 6 दुखु बेसीका करिब 200 घरधुरी किसानको आकाशी पानी नहुँदा कसरी खेती लगाउने भन्ने चिन्ता अन्त्य भएको छ। सिंचाई विकास सब डिभिजन कार्यालय म्याग्दी मार्फत दुखु खोला सिंचाई आयोजना निर्माण भएपछि दुखु बेसीको खेतबारीमा 12 महिना नियमित सिंचाई सुविधा पुगेको हो।
कुनै प्रोजेक्टमा खर्च नहुने बजेटलाई सञ्चालन गरेर भए पनि त्यो प्रोजेक्टलाई अगाडि बढाउनुपर्छ भनेर म लागेको हुँ र त्यही क्रममा मैले त्यो योजनासँग सम्बन्धित कन्ट्र्याक्टलाई बजेटको चाहिँ व्यवस्था गरेको छु र बजेट अभाव हुन दिएको छैन र आशा छ यो वर्षभित्रै यदि बजेटमा समस्या भएन भने, आन्तरिक व्यवस्थापनबाट बजेटमा समस्या भएन भने म त्यो योजना चाहिँ कम्प्लिट गर्ने क्रममा लागेको छु।
35,55,711 रुपैयाँको लागतमा सिंचाई आयोजना लक्ष्य भन्दा 5 महिना अघि नै सम्पन्न भएर सञ्चालनमा आएको हो। आयोजना मार्फत 25 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको छ। यसअघि कच्ची नहरबाट पानी ल्याएर सिंचाई गर्दा पानी चुहिएर खेतबारीमा सिंचाईका लागि पालो नै नआउने समस्या थियो। नयाँ आयोजना निर्माण भएपछि पानी लगाउनका लागि उत्पन्न हुने विवादका कारण सामाजिक द्वन्द्व समेत हटेको स्थानीय बताउँछन्। सिंचाई विकास सब डिभिजन कार्यालय मार्फत थप 2 आयोजना निर्माणाधीन अवस्थामा रहेका छन्। 52 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा विस्तारका लागि मंगला गाउँपालिका 5 मा गत वर्षदेखि निर्माण सुरु भएको पिपलबोट सेराफाट सिंचाई आयोजनाको नहर बनाउने काम तीव्र रूपमा अघि बढेको छ। 25 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा विस्तारका लागि मंगला 2 मा निर्माण सुरु भएको नेवार खोला सिंचाई आयोजना भने यस वर्ष बजेट कटौती भएपछि रोकिएको छ।
अब वर्षमा एउटा बाली मात्र लगाइन्थ्यो भने अहिले अब प्रत्येक महिनामा बाली राम्रो हुन्छ। अब यो नहर बनाएपछि अब अहिले एकदम सुविधा छ। यहाँ पानी चुहिरहेको थियो, अहिले पानी माथिबाट मोहनबाट जत्रो आयो उत्रै यहाँ तुरन्त आइपुग्छ।
पहिला पानी चुहुन्थ्यो, अहिले पानी कत्रो आउँछ? तपाईँहरूलाई धेरै सुविधा भयो यति भएपछि।
हजुर, अहिले राम्रो छ हामीलाई।
खाद्यान्न, तरकारी र फलफूल खेतीको सम्भावना रहेको म्याग्दीमा सिंचाई सुविधाको भरपर्दो व्यवस्था नहुँदा किसानहरू व्यावसायिक बन्न सकेका छैनन्। स्थानीय तह र सरोकारवालाले सिंचाई सुविधा विस्तारका लागि आवश्यक योजना निर्माणमा प्राथमिकता दिन सके कृषि उत्पादन बढ्ने, किसानलाई आय आर्जनको अवसर सृजना समेत हुने देखिन्छ।
नयाँ वर्षको सुरुवातसँगै शेयर बजारमा परिसूचक नेप्सेमा वृद्धि आएपछि लगानीकर्ता उत्साहित भएका छन्। उतार चढाव बीच नेप्से बढेको छ। परिसूचकसँगै कारोबार रकममा समेत उच्च वृद्धि भएको छ। शेयर बजारमा बजार परिसूचक नेप्सेमा उतार चढाव बीच उच्च वृद्धि भएको छ। बजार बन्द हुँदा परिसूचक नेप्से 2.39% बढेर 1363 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 2.22% वृद्धि भई 288.85 अङ्कमा बन्द भएको छ। बजार बन्द हुनुभन्दा अघि 4.5% भन्दा बढीले वृद्धि भएको थियो। पछि फेरि नेप्से घटेको हो। बजारमा उच्च वृद्धि हुँदा लगानीकर्ता उत्साहित भएका छन्। त्यसैले कारोबार रकममा पनि उच्च वृद्धि भएको छ। 165 कम्पनीको 1 अर्ब 12 करोड 67 लाख भन्दा माथि कारोबार भएको छ। उच्च उतार चढाव बीच कारोबार भएको बजारमा सबै उपसूचकहरूमा वृद्धि भएको छ। कारोबारमा आएका 10वटै समूह बढेका छन्। जलविद्युत समूह झण्डै 7%ले बढेको छ भने विकास बैंक समूह पनि 4.5%ले बढेको छ। बैंकिङ, वित्त, व्यापार लगायतका समूहमा पनि 2% माथिको वृद्धि भएको छ। लगानीकर्ताको आकर्षण भने युनाइटेड इन्सुरेन्स कम्पनीमा देखिएको छ। यो कम्पनीको मात्रै 5 करोड 92 लाख माथिको कारोबार भएको छ। Ngadi group power, Himalayan power, नयाँ नेपाल लघुवित्त लगायतका कम्पनीका शेयरधनीले 10%ले कमाएका छन्। बजारमा उच्च वृद्धि भए पनि एसियन लाइफ इन्सुरेन्सका शेयरधनीले भने गुमाएका छन्। यो कम्पनीका शेयरधनीले 4.26%ले गुमाएका हुन्। लामो समय घटेको बजारमा पछिल्लो समय परिसूचकमा वृद्धि भएकाले लगानीकर्ताको आकर्षण बढेको छ, जसले गर्दा कारोबार रकम पनि उच्च वृद्धि भएको छ। तेस्रो त्रैमासको अन्त्यसँगै केही कम्पनीले वित्तीय विवरण सार्वजनिक गरेकाले पनि लगानीकर्ताको आकर्षण कम्पनीहरूमा बढेको छ। त्यस्तै कम्पनीहरूले गत वर्षको नाफाबाट लाभांश घोषणा गरेकाले पनि लगानीकर्ता आकर्षित भएका हुन्। तरलता र ब्याजदर समस्याले थलिएको पुँजी बजारमा नयाँ बजेटको तयारीको पूर्व सन्ध्यामा आकर्षण बढ्नुले बजार अब बढ्दो चरणमा प्रवेश गर्न खोजेको विश्लेषण गर्न थालिएको छ। लगातार गिरावट आएको शेयर बजारमा पछिल्लो समय सकारात्मक देखिएको छ। कम्पनीहरूको हकप्रदका कारण शेयरको संख्या बढ्न गई बजारमा बिक्री चाप बढ्दा गिरावट आएको थियो। तर पछिल्लो समय शेयर बजारको विकासका लागि सरकारले पनि नीतिगत रूपमै सुधार गर्नुपर्ने जनाएको छ, जसले गर्दा बजारमा बिस्तारै सुधार हुने आशामा लगानीकर्ता रहेका छन्। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।